भीम रावललाई अहिले तपाईँले भन्नुभयो थ्रेट हुन सक्छ, हत्या पनि गर्न सक्छन् भन्ने खालको कुरा तपाईँले
मानेन भने त हत्या गर्छन् त।
उठाउनुभयो। यो कसले कोबाट थ्रेट हुन सक्छ यो अवस्थामा?
अब यी रा होइन कि मा होइन नि रा हुन्। यिनी होइनन् तिनटा नेतालाई 3-3 अरब बुढी गण्डकीमा भन्ने अहिले कहाँ गए? किन यिनीहरूको एउटै टाट्नामा ल्याएर घाँस हालिदियो? शेरबहादुरले भने स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो, अहिले ल कारवाही गर केपी शर्मा ओलीलाई। बाबुरामले भने कारवाही गर। संविधानमा किन राखे त महाभियोग? चित्त बुझेन भने महाभियोग लाउन न हो। न्यायाधीशलाई पनि छ त्यस्तो कुरा। बाबाजी हुनलाई गरे राजनीति पद खानैलाई गरेको हो। सायद प्रचण्डको पनि आश छ अरे, खानु पर्यो नि त। विद्यादेवीलाई खान दिन्छन्? दिँदैन। संविधानभित्र भएको महाभियोगलाई कुन ठुलो आश्चर्य मान्ने? किन छानबिन हुँदैन? अख्तियार भन्ने यो भाते अड्डा कहाँ छ? केपी शर्मा ओली किन फेल भए? कानुन पालना नगराउँदा फेल भए। हिजो माधव नेपाललाई चाहिँ बाबुरामलाई माया गरेर यिनले बचाएका होइन। सापलाई हिर्काएपछि कि मार्नुपर्छ कि चुनै हुँदैन। यी दुईजना मान्छेलाई ललिता निवासमा तपाईँको कान बमोजिम कारवाही गरे भए त यो आइलाग्ने थिएन। केही गर्न नसक्नुको कारण 12 मुद्दामा एक मुद्दा छ अरे। जम्मा यो हरकत के हो भने नि त्यही ललिता निवासको मुद्दा जित्ने हरकत हो। त छङ्रङ्ग भयो नि केपी शर्मा ओलीलाई। यी पनि लोकतन्त्रवादी हुन्, यी त झगडियावादी हुन्। यो जम्मै काम डिजाइन अन्तर्गत भएको। त्यसो के मुनिले चकमा देखाइदिए। अब फेरि नेपाल बाँच्न सक्छ कि सक्दैन त? न्यायाधीशकामा गएर आफ्नो जागिर थाम्नेतिर गए। भीम रावलको राजीनामाले हामीहरूले भनेका कुरा प्रमाणित भयो। एमसीसी पास हुनु हुँदैन भन्ने मान्छे सायद यिनको ज्यान पनि खतरा हुन सक्छ। त्यो भएको कारणले उनी यो गलत कामको म साथी बस्दिनँ, बरु म जागिर छोडेर हिँड्छु भनेर छोडेन रे। यत्तिका लागि यो होइन, यसका प्रतिक्रियाहरू हुन बाँकी छ। यहाँ नेपाली जनताका लागि गणतन्त्र ल्याइदिएको हो र यो चाहिँ अन्तिम बिन्दुमा अफगानिस्तान नपुगोस् है, देशै नरहन सक्छ, तपाईँ हाम्रो ज्यान जान सक्छ। हामीहरूले यहाँ तल बसेर छेप्यासेर तल र माथि गएको गन्नु पर्न सक्छ। सिट 100 कति सिट छ, 84मा झर्नु पर्यो। यसको अर्थ के हो? चीन र भारतको मित्रता भएको भए गणतन्त्र चल्छ। भारतले त यहाँबाट झोली तुम्बो बोकेर हिँडिसक्नु पर्यो। यी पनि भोलि तलमाथि भयो भने प्रचण्डै हुन्छ नि मुख्यमन्त्री। गणतन्त्र आउने बित्तिकै एक नम्बरमा राखो चाइनिजले। सौभाग्य नेपालमा राजा छन्। अब राजा त जनताका लागि चाहियो, यो देशका लागि चाहियो। केपी शर्मा ओलीले सर्वोच्चमा मुद्दा हारेपछि सैनिक शासन लाउँ भन्दा सेनाले मानेन। संसदको के हो यो गाई जात्रा?
बदलिदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
देउवाले विश्वासको मत प्राप्त गर्न सक्दैनन् भन्ने निष्कर्ष थियो तपाईँहरूको, प्राप्त गरे, विश्वासको मत प्राप्त गरे, अब गतिरोध कसरी अगाडि बढ्छ बताइदिनुहोस्।
होइन, हाम्रो त्यो निष्कर्ष थिएन। हाम्रो निष्कर्ष के थियो भने यो जम्मै काम डिजाइन अन्तर्गत भएको। यो 62-63 सालदेखि नै यो डिजाइनिङ थियो। अब केपी शर्मा ओली यो डिजाइनबाट अलिकति भाग्न खोजेका हुन् कि भन्ने यी पश्चिमा शक्तिलाई लागेछ र उनीहरूले लगानी गरेको संसदले लगानी असुल उपर नगरिकन संसद विघटन गर्यो भने त फेरि भोलि अर्का मान्छे आउँछन्, फेरि लगानी गर्नुपर्छ। जसलाई लगानी गरेको छ त्यसैबाट अन्तिम उत्पादनसम्म लिने योजनामा यो चाहिँ संसद पुनर्बहाली भयो।
त्यो उत्पादन भने के?
त्यो उत्पादन भनेको उनीहरूले लिने यो देशलाई कि अफगानिस्तान बनाउने कि सिक्किम बनाउने कि फिजी बनाउने, तिनवटा बाहेक चौथो उपाय यहाँ विदेशीहरूको छैन। त्यो चाहिँ पश्चिमा शक्तिहरूको, त्यसमा भारतको पनि संलग्नता हुन सक्छ। अब चीनको चाहिँ संलग्नता के हुन सक्छ भने यी माओ नाम गरेका कम्युनिस्ट हाम्रो भातृ सङ्गठन भाइचारा सम्बन्ध यी भारतले चलाएका भए पनि नाम चाहिँ हाम्रो हो भन्नेमा उसलाई भ्रम थियो। तर यी कम्युनिस्ट चाहिँ कस्ता कम्युनिस्ट भयो भने भारतको पनि पैसा खाने भारतीय कम्युनिस्ट, डलर खाने अमेरिकन कम्युनिस्ट, युरो खाने क्रिस्चियन कम्युनिस्ट, अनि रुबल के अरे तपाईँको रुबल पनि खाने, चाइनिजको एन पनि खाने खालको कम्युनिस्ट। यी जे भेटे त्यही खाने, भेटे त्यसै खाइदिने। अनि यो जम्मैलाई के हो भने अहिले त के मुनिले चकमा देखाइदिए। तर अब खतरा के भयो भने अब फेरि नेपाल बाँच्न सक्छ कि सक्दैन त? मानौँ न एकचोटि अफगानिस्तान भयो भने फेरि त फिर्ता आउँदैन नेपाल। एकचोटि सिक्किम भयो भने फेरि फिर्ता ल्याउन सकिँदैन। त्यसैले यो जुन हरेक 10-12 वर्षमा परिवर्तन भएको छ, यो 62-63 सालबाट 14-15 वर्ष भयो। अब यो व्यवस्थाको पक्षमा मान्छे छैनन्, नेपाली जनता छैनन्। त्यही कारणले यी दलवाला पनि चुनावमा जानुभन्दा न्यायाधीशकामा गएर आफ्नो जागिर थाम्नेतिर गए। अहिले उनीहरूलाई पनि थाहा छ हामी जनतामा गयौँ भने हामीलाई भोट दिँदैनन्, जनताले कुट्छन्, पैसा पनि खान्छन्, भोट पनि दिँदैनन्, अरू शक्ति आउँछ निर्वाचनमा। त्यो रिडिङ विदेशीले पनि गरे, त्यो रिडिङ प्रचण्ड, शेरबहादुर, यी माधव नेपाल एन्ड कम्पनी जसले यो देशलाई सिद्ध्याउने जिम्मा लिएर पैसा खाइसकेका थिए, तिनीहरूबाटै अब काम गराउँछ। अब काम गराउँदा अब यति लुट खसोट हुन्छ नि, अब यी भोका सियाल शेरबहादुर पनि जुलुस लाउन पनि पैसा छैन भन्थे, अब जुलुस लाउन पैसा आउँछ। प्रचण्डको पनि 4 वर्षसम्म आन्द्रा सुकेका थिए, माधव नेपालको पनि आन्द्रा सुकेका थिए, अब अलिअलि आन्द्रा रसाउँछन्, यिनीहरूले गर्छन्। यी भोका 4-5 जनाले खाँदाखेरि अब पात पतिङ्गर केही पनि रहँदैन। त्यसैले अब नेपालको सबभन्दा कठोर दिन आए। यस्तो सङ्कट कहिल्यै आएको थिएन। शासन विदेशीको भयो, जम्मै संस्था विदेशीले चलाइदिन थाल्यो, विदेशीको इसाराबाट चल्ने भए नेपाली जनताको त कुरै भएन। त्यसैले अब नेपाली जनता जाग्नुपर्छ। यो समस्याको समाधान नेपाली जनता सडकमा आए बाहेक अर्को उपाय छैन। सङ्गठित भएर सडकमा आउनुपर्छ। यही प्रयोजनको लागि हामीहरूले नेपालका लागि नेपाली पार्टी खोल्यौँ, यसको केन्द्रीय कार्यालय पनि खोल्यौँ। अहिले देशभरिका मान्छे हामीसित जोडिँदैछन्, समेटिँदैछन्। हाम्रा चाहिँ तपाईँको मानिसहरू जिल्ला जाँदैछन्। भोलि मात्रै चितवनमा एउटा ठुलो भेला छ, त्यही प्रयोजनका लागि गइरहेका छन्। तर यहाँ पनि समस्या के पारे भने यहाँ पनि नक्कली मान्छे छन्, मान्छेलाई कन्फ्युज गराइदिन्छन्, अनि त्यो कन्फ्युज गराइदिनेले चाहिँ समस्या आउँछ। त्यसैले तर अब नेपाली जनता बुझे होलान्, अब फेरि मान्छेले धोका दिने मान्छेहरूको पछाडि लाग्दैनन् भन्ने जस्तो हामीहरूलाई लाग्छ।
बालकृष्णजी, तपाईँले यो भन्दै गर्दा नि इतिहासकै सबैभन्दा ठुलो सङ्कटमा देश गयो भन्दै गर्दा र हिजो देउबाजीले विश्वासको मत लिने एउटा तयारी गर्दै गर्दा नेकपा एमालेका नेता भीम रावलले यो देशमा एउटा गम्भीर सङ्केत र सन्देश दिँदै राजीनामा गरे। उनले के भइराखेको छ त्यहाँभित्र भन्ने कुराको उनले समग्र विज्ञप्तिमा चिरफार गर्दै यो षड्यन्त्र, देशद्रोह, यी सबै कुराहरूका कारणले म यसको साक्षी बस्नुभन्दा बरु म यो प्रतिनिधि सभा सदस्यबाट राजीनामा गर्छु भन्ने अभिव्यक्ति दिएर उनले राजीनामा गरेका छन्। त्यो राजीनामाले लाई कसरी हेर्न सकिन्छ? यो स्थिति किन संसदहरू नै त्यहाँ असुरक्षित हुनुपर्ने, संसदहरू नै बस्न नसक्ने, एउटा स्वाभिमानको कुरा गर्ने मान्छे त्यहाँ उभिनै नसक्ने स्थिति किन पैदा भयो र भीम रावलले किन राजीनामा दिए र नेकपा एमालेको फ्लोर क्रस गर्ने कुराले अब कस्तो खालको गतिरोध पैदा गर्छ एमाले भित्र, यो बताइदिनुहोस् त।
अब यो अब भीम रावलजीले चाहिँ किन गरे भने यहाँ नेपाली जनतालाई एउटा देखाउने अर्को गर्ने त्यो काममा भीम रावल पनि संलग्न भएका मान्छे हुन्। तर अहिले आएर उनी राम्रै नेपाललाई सदाशयताका लागि, नेपाली जनताको राम्रो हुन्छ भन्नका लागि अब यिनलाई पनि जम्मै कुरो थाहा नहुन सक्छ नि। अब आइसकेपछि यिनी यति खतराका कुरा देखे अनि उनले के भन्न थाले भने यो खतराको साथी म हुन्न है। भीम रावलको राजीनामाले हामीहरूले भनेका कुरा प्रमाणित भयो। अब भीम रावल चाहिँ एजेन्ट भइसकेका थिए कि थिएनन्? त्यो एजेन्टको नियुक्ति सकिएको थियो कि थिएन? कहिलेकाहीँ त नियुक्ति चाहिँ रिनु नभएर पनि त्यस्तो कुरो आउँछ, बिना पैसा जागिर किन खाने, सेवा चाहिँ गर्ने मेवा चाहिँ छैन भनेर त्यो पनि हुनसक्छ। तर भीम रावलले जुन हामीहरूले आशंका गम्भीर षड्यन्त्र नेपालमा छ है भन्ने जुन हामीहरूले आशंका गरेर सार्वजनिक रूपमा बोलिराखेका छौँ, त्यो बोलिराखेको कुरो चाहिँ भीम रावलको नेकपाको एमालेको उपाध्यक्ष, जिम्मेवार संसद, एमसीसी पास हुनु हुँदैन भन्ने मान्छे, सायद यिनको ज्यान पनि खतरा हुन सक्छ। त्यो भएको कारणले उनी यो गलत कामको म साथी बस्दिनँ, बरु म जागिर छोडेर हिँड्छु भनेर छोडेन रे। यसले चाहिँ गहिरो सङ्केत देख्छ। र अर्को कुरो मलाई के थाहा छ भने क्रिया र प्रतिक्रिया हुन्छ। नेपालमा क्रिया चाहिँ ठुल्ठुला भए, दरबार हत्याकाण्ड भयो, एउटा वंश परिवारको वंशनाश भयो, 17,000 मारे ब्याकबेन्चरले। यहाँ नेपालमा तपाईँको चाहिँ गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्ष आयो, यो क्रिया चाहिँ यति भयो। यतिका लागि यो होइन, यसका प्रतिक्रियाहरू हुन बाँकी छ। त्यो दरबार हत्याकाण्ड गर्ने, 17,000 मार्ने मान्छेलाई एकदम सर्टिफिकेट दिएर महान नेता बनाउने तत्त्वले, त्यो शक्तिले यति मात्रैमा छ चित्त बुझाएको, यो नेपालीका लागि गरेको र उसले यहाँ नेपाली जनताका लागि गणतन्त्र ल्याइदिएको हो र नेपाली जनताका लागि दरबार हत्याकाण्ड भएको हो र त्यसैले म त के देख्छु भने यसका अरू पर्दा नखुलेका धेरै कुरा बाँकी छन्, तर आशंका के छ भने यो चाहिँ अन्तिम बिन्दुमा अफगानिस्तान नपुगोस् है। अन्तिम बिन्दु अफगानिस्तान पनि हुनसक्छ, अन्तिम बिन्दु सिक्किम पनि हुनसक्छ, अन्तिम बिन्दु फिजी पनि हुनसक्छ। त्यसैले देशै नरहन सक्छ, तपाईँ हाम्रो ज्यान जान सक्छ। चाहिँ अफगानिस्तानमा राम्रैका लागि राजा हटाएको होइन, विकासकै लागि। सङ्घीयता, लिङ्गीयता, जनजाति, जाति सबलाई उन्नति गर्न भनेर राजाले विकास गर्न दिएनन्, एकदम संसारको विकासित हुनुपर्छ भनेर हटाएको होइन। अहिले 2 वर्षमा 2 लाख मरेछन्। अब अमेरिकन पनि भाग्नु पर्यो, तालिबानले उहाँ कति टर्कीमा गएर वार्ता गर्न थाल्नु पर्यो। त्यसैले अब नेपाल चीन र पाकिस्तान अब अमेरिकाको द्वन्द्वमा हामीहरूलाई फुसाइँदैछ। हामीहरूले यहाँ तल बसेर छेप्यास र तल र माथि गएको गन्नु पर्न सक्छ। त्यसैले यो कुरो चाँडोभन्दा चाँडो र यो रोक्न सक्ने एउटै हैसियत नेपाललाई अफगानिस्तान, सिक्किम र फिजी रोक्न सक्ने एउटै हैसियत नेपालका राजासँग मात्रै छ।
राजासँग चाहिँ के छ त्यत्रो तागत,
राजासँग चाहिँ के छ भने यी भन्नुहोस् न, हामीहरूले राजा किन चाहियो भन्ने होइन, म भन्छु यो राजा किन, जस्तो संसारमा गणतन्त्र भएका देश पनि छन्, विकास भएका छन्, चलेको छ, यहाँ चाहिँ किन चलेन त?
त्यस्तो जादुगर शक्ति के छ राजासँग?
12-13 वर्षमा 12-13वटा सरकार फेरियो, 2/3 सरकार एकदम सिङ्गापुर बनाउने, मलेसिया बनाइदिने, सबलाई दुःखका दिन सिद्ध्याइदिने, 2/3 सरकार पनि बेजत भएर जानु पर्यो। 93 सिट कि 94 उनको कति कति सिट, 100 कति सिट छ, 84मा झर्नु पर्यो। यसको अर्थ के हो भनेपछि यो त कुनै ठाउँमा जाँदैछ। त्यसैले यो प्रणाली असफल प्रणाली, यो चाहिँ तपाईँको त्यहाँ जाँदैछ र हरेकलाई जुन बेजत गरेर किन खेदिँदैछ त? र राजालाई अहिले तपाईँले प्रश्न गर्दा राजा किन त भन्दा यो देशमा चीन र भारतको मित्रता भएको भए गणतन्त्र चल्छ, यहाँ नेपालमुखी पार्टी भएको भए गणतन्त्र चल्छ। पार्टी छन् कि चीनमुखी कि भारतमुखी कि अमेरिकामुखी, हेर्नुहोस् है। अब चीनमुखी सरकार आयो, भारत र अमेरिकाले खुट्टा तान्छ। भारतमुखी सरकार आयो, चीनले खुट्टा तान्छ र अमेरिकाले खुट्टा तान्छ। अब अहिले अमेरिकामुखी सरकार आयो नि,
अस्ति कुन मुखी सरकार थियो?
अस्ति चाइनिजमुखी सरकार थियो, तर पछि सरुवा इन्डियातिर गएर थियो, नाम चाहिँ चाइनामुखी थियो। र भारतले बारम्बार अभियोग लाउँदो रहेछ नेपालका कम्युनिस्ट जति चाहिँ चाइनिज कम्युनिस्ट भए। अहिले हिजो कोलकोट वनवासमा एउटा ग्लोबल टेन्डरमा चाहिँ चाइनिजले बनाउन पाउँदा राजीव गान्धीको एउटा चिठीले चाइनिजलाई हटाएर भारतलाई दिए। अहिले हेर्नुहोस् त नेपालका विकास आयोजनामा जम्मै चाइनिज बाहेक अरू कोही छ? भारतले त यहाँबाट झोली तुम्बो बोकेर हिँडिसक्नु पर्यो। अब राजा भयो भने चाहिँ के हो भने राजा झन्डा बोक्दैनन्, चीनको विरुद्ध पनि नारा लाउनु पर्दैन, अमेरिका विरुद्ध पनि नारा लाउनु पर्दैन, भारतको पक्षमा र विपक्षमा दुइटै नारा लाउनु पर्दैन। उसको चाहिँ स्वार्थ देशसँग हुन्छ, देश रहे मात्रै राजा हुन्छ, नेतालाई चाहिँ देश चाहिँदैन, पद भए पुग्छ। यो देश एकछिनलाई सिक्किम भनौँ न, जुन मान्छे सिक्किमको लेन्डुप दोर्जे गणतन्त्र ल्याएपछि पहिलो मुख्यमन्त्री लेन्डुप दोर्जे हो, यी पनि भोलि तलमाथि भयो भने प्रचण्डै हुन्छ नि मुख्यमन्त्री। त्यसैले चीनले पनि भर गर्छ, भारतले पनि भर गर्छ र अमेरिकाले पनि भर गर्छ। यसले मेरो पनि हित गर्न दिँदैन, अहित गर्न दिँदैन, आफ्नो देशको अहित हुन दिँदैन। यहाँ चीनलाई पनि बढी एक्सेस दिँदैन, भारतलाई पनि बढी एक्सेस दिँदैन, अमेरिकालाई पनि बढी एक्सेस दिँदैन। यहाँबाट हामी खतरामा पर्दैनौँ भनेर हिजो भन्नुहोस् न, राजा हुन्जेली 100-150 नम्बर चाहिँ तपाईँको 100 नम्बरभन्दा बढी थियो अरे परराष्ट्र नीतिमा चीनको। गणतन्त्र आउने बित्तिकै 1 नम्बरमा राख्यो चाइनिजले। चाइनिजको सुरक्षाका लागि नेपाल सबभन्दा ठुलो थ्रेट भयो, यो किन 1 नम्बरमा राख्यो? भारतले पनि त्यही कुरो गरेको छ। त्यसैले यो नेपाललाई अफगानिस्तान, सिक्किम र फिजी तिनटै ठाउँमा राजा हटेका कारणले भयो। अब त्यो रोग निको पार्न त त्यही औषधि खानु पर्यो नि तपाईँले। सिक्किम जस्तो नहुने हो भने सिक्किमको जस्तो बिदा गरे राजा पनि ल्याउनु पर्यो, त्यहाँ बिदा गरेको थियो यहाँ त ल्याउनु पर्यो। यहाँ त छन् फेरि त्यहाँ चाहिँ गजब कस्तो रहेछ भने आन्दोलन गरेर आन्दोलनमा पक्रेर राजालाई मारेर दरबारमै गाडेका रहेछन्। सौभाग्य नेपालमा राजा छन्। त्यसैले अफगानिस्तानमा अघि मैले भने राजा नहटाए भए अकालमा जाँदैन त नि ज्यान। अब राजा त जनताका लागि चाहियो, देशका लागि चाहियो। भोलि उनले म खान्न भने पनि उनका कोही मान्छे चाहिँ नाता गोता कोही भनेर पनि ल्याएर जसरी बेलायतीले फिर्ता लिएर आए अर्का देशबाट, हाम्रो त यही देशमा छन्। त्यसैले यो अफगानिस्तान हुन, सिक्किम हुन, फिजी हुनलाई बचाउन सक्ने एउटै शक्ति त्यो राजा हो नेपालको। त्यो राजाले निर्णय गरे भने चाहिँ सेनाले मान्छ। अस्ति केपी शर्मा ओलीले सर्वोच्चमा मुद्दा हारेपछि सैनिक शासन लाउँ भन्दा सेनाले मानेन।
यो अथवा यो बाहिरी हल्ला हो कि अफवाह हो कि?
राजाले भने त मान्छ। होइन, हल्ला आखिर खण्डन कसैले गरेका छैन नि त। खण्डन नगरेपछि त सार्वजनिक रूपमा आएको चिजलाई त हामीले पनि कोट गर्न त पायौँ। मैले पनि सार्वजनिक सञ्चार माध्यममा आएकै कुरालाई भन्छु र यहाँको दौडधुप हेर्दाखेरि त्यस्तो कुरो देखिन्छ पनि। न सेनाले खण्डन गरेको छ, न त्यति अहिलेको केपी शर्मा ओलीले खण्डन गरेको छ। अब आउनुभयो तपाईँको प्रश्न, यो संसदको के हो यो गाई जात्रा? यो व्यवस्था असफल भयो, निर्दलीय व्यवस्था आयो, यो संविधान काम लागेन, दुई तिहाई पनि काम लाग्दो रहन्छ, पार्टीलाई पनि अनुशासनमा राख्न सकेन। नेपालमा त के रहेछन् भने राजा महेन्द्र पो ठिक रहेछन् त। यो दलीय व्यवस्थाको बेलै भएको रहन्छ। हाम्रा नेता त दलै चलाउन नसक्ने रहेछन्। सायद यो किन पर्यो भने पञ्चायतले यी काङ्ग्रेस कम्युनिस्टलाई छिर्न दिया भए पञ्चायतमा जय राजा भनिहाल्थे नि। पञ्चले काङ्ग्रेस कम्युनिस्टलाई पञ्चायतमा छिर्न नदिएका कारणले यी काङ्ग्रेस र कम्युनिस्ट भएको। तर चरित्र त निर्दलीय रहेछ नि त।
यो विकृति विरुद्ध भीम रावलले जसरी राजीनामा गरेर भण्डाफोर गरे नि, भीम रावललाई अहिले तपाईँले भन्नुभयो थ्रेट हुन सक्छ, हत्या पनि गर्न सक्छन् भन्ने खालको कुरा तपाईँले
होइन, मानेन भने त हत्या गर्छ नि त।
उठाउनुभयो। यो कसले कोबाट थ्रेट हुन सक्छ यो अवस्थामा भन्नुहोस् त?
अब यिनै 12 बुँदेवालाबाट यिनलाई पनि झुकियाका हुन सक्छन् नि 12 बुँदेवालाले। आखिर यो त 4-5 जना बाहेकलाई त्यो अरू कुरो थाहा छैन, यो कहाँ पुर्याउने भन्दै।
माधव नेपाल, प्रचण्ड, बाबुराम।